It's a beautiful morning here in Lomanthang. The sun is out. The wind has calmed down.
सबैले चाहिँ लोमान्थाङ छोड्नुपर्छ भनेर अलिकति स्याड उसमा चाहिँ आइसकेका थियौँ, लाइक जर्नी हेज एन्डेड.
The second half, which is going back down, it'll be hard going back down because we have seen so much, we have taken so much. So the journey back down will be contemplating, full of memories.
हामी आउँदाखेरि जुन ठाउँमा हामीले फ्ल्याग गाडेका थियौँ, फेरि त्यहाँ पुगेर हामी एकचोटि रिग्रुप गरेँ। बिहान चाहिँ खासै हावा नचल्ने कारणले गर्दा फेरि त्यहाँ रोकेर we did some photo session over त्यो ग्रुप फोटो। अनि ग्रुप फोटो खिच्दै थियौँ, एकैचोटि सबैले they start singing our national anthem, which was really, त्यो एउटा अलिकति हुन्छ नि भित्रबाट good feeling. It was very nice. And from there, like अब we started rolling down. हामी झर्दै थियौँ, more than like 2 kilometers dusty road, र त्यो रोडमा बाइक कुदाउनु चाहिँ एकदमै त्यसै पनि गाह्रो थियो, किनभने त्यो स्लाइड खाइराख्ने, त्यसमाथि यस्तो विन्डी थियो, and we are like, I was feeling like going against the wind.
Extremely wind चलिरहेछ होइन, एन्ड the बाटो is extremely of.
बाइकबाट भिरबाट झन्डै झऱ्यो पनि एक दुईचोटि। एक दुईजना साथीहरू झन् भिरभिर नै पुगेका थिए।
उडाएको नि मलाई त, बाइक पनि उडाएको, ऊ पनि उडाएको। अनि त्यहाँ हाम्रो क्यामेराम्यान दाइले आएर चाहिँ अनि पछाडिबाट समात्नु भयो होइन, अनि त्यहाँपछि एकचोटि छोडिदिनु भयो, अनि फेरि उडाइदिइरहेको भनेको धन्य बसेको। अनि फेरि यहाँ आएर अनि त्यहाँपछि दाइ आएर चाहिँ मलाई समात्नु भयो, नसमातेको भए त उडाइदिने बाइक चाहिँ भनेको एकदम क्या हात लगेर साह्रै घाटा भयो।
But we managed somehow and we came down. हामी कागबेनी आइपुग्यो त्यसपछि। We reached there and it was very nice. Everybody was like very, very tired. सबैजना आफ्नो रुमको कीहरू खोज्दै थिए अनि सबैजना आफ्नो रुममा हराइहाले।
कागबेनी फिल्म सुटिङको लागि हामी यहाँ आएका थियौँ अहिले, तर जब म यहाँ आएँ हेर्दाखेरि चाहिँ अर्कै कागबेनी जस्तो लाग्यो, मोर डेभलप्ड भइसकेको रहेछ।
And yeah, Kagbeniको morning, another beautiful morning, same routine, knock knock, breakfast, 8 o'clock, move. Yeah, 8 o'clock त भनेको थियो, तर it was already 9 when we left Kagbeni. किनभने अब सबजना थकित पनि भइसकेको थिए र सबजना इजाउनु पनि भइसकेको थिए। अबको बाटो त पुगिहालिन्छ नि, किनभने माथिको त्यस्तो बाटो त आयो, अब यो बाटो त के पनि होइन जस्तो खालको फिलिङ आइसकेको थियो। जोमसोममा आइपुग्यौँ, जोमसोममा एकछिन ब्रेक लियौँ।
काठमाडौँबाट आएको थिएँ, तर अहिले म बाइक राइडर, यामा बाइक राइडर भएर फर्केँ।
सबैले बाइकमा पेट्रोलहरू रिफिल गऱ्यौँ। We had a like tea break र त्यो दिनको हाम्रो डेस्टिनेसन चाहिँ थियो तातोपानी। बेनीबाट पहिला आउँदाखेरि चाहिँ इन बिट्विन एउटा झरना भेटेका थियौँ, रूप्से छहरा भन्छ त्यसलाई। एन्ड या त्यहाँ पनि रोक्यौँ हामीले, त्यहाँ रोक्यौँ। We spent around half an hour, 45 minutes there. Everybody started climbing the rocks and all, and some people were trying some stunts as well. म चाहिँ अलिकति केटाहरूलाई भनिरहेको थिएँ, don't be a fool while trying to be cool भन्दै।
अनि केटाहरूले चाहिँ जम्प गर्ने, एउटा त्यो जम्प गर्ने भनेर चाहिँ म पनि जम्प गर्न लागेँ। अनि जम्प गर्ने क्रममा चाहिँ त्यहाँ पुग्न चाहिँ पुग्ने भनेर त्यो ट्याक्क टार्गेटले म जम्प गरिरहेको थिएँ। गर्ने क्रममा थोरै मिस भएर चाहिँ म तल जम्प गर्दा गर्दै पानीमै खसेँ होइन, त्यो झर्नामा। त्यही पनि रमाइलो भयो, त्यो यताउता चोटपटक त लागेन।
But yeah, guys were doing it. Guys were guys. Not only guys, but there were girls as well. Diya पनि त्यसमाथि चढिरहेको थियो। And whereas Pooja was there too. Crazy bunch. But it was nice. We took a lot of pictures, a lot of fun there. And so I had to shout to the guys, just pack up and move forward to hot spring. हामी चाहिँ तातो पानी पुग्यौँ। Everybody was there chilling. हाम्रै ग्रुपले त्यो पुललाई चाहिँ अलिकति आफ्नै प्राइभेट पुल जस्तो बनाएको थियो, plunge pool. It was nice, it was very nice. हाम्रो यात्राको अन्त्य चाहिँ नजिकै थियो। तातो पानीबाट पनि बिहान सबैजना same routine, 7:30 knock knock, but everyone managed to wake up late that morning, I guess, because I did it. So we moved from Tatopani. हामी कुस्मातिर लम्किँदै थिएँ तातो पानीबाट। बेनी नपुग्दै एउटा ठाउँमा चाहिँ दुईवटा डोजरले पुरा बाटो खनिरहेको थियो अनि त्यो चाहिँ बाटो ब्लक थियो। It was very dusty, धुलो क्लाउड जस्तै उडिरहेको थियो, अगाडि केही पनि देखिरहेको थिएन। And we had to like wait there for half an hour, something like that, I guess. धुलो हट्ने बित्तिकै we move forward र हामी बेनी पुग्यौँ सजिलै। त्यहाँ फेरि फिलअप गऱ्यौँ सबैको बाइक। फिलअप गरिसकेपछि अनि हामी कुस्मातिर लाग्यौँ। कुस्मा पुग्नु पनि लागेको थियौँ। It was really very hot and बाटोमा आयो, त्यहाँ फेरि एउटा जाम देख्यौँ हामीले। अनि के भएको रहेछ भनेर हेर्दाखेरि त्यहाँ पनि बाटो बनाइरहेको।
बाटो बनिरहेको छ, 2 घन्टा लाग्ने भयो। राइडरहरू सबैजना अब यहीँ के गर्ने, 2 आवर्स भनेपछि 1 बजिसक्यो, खाना नि खाएको छैन, लास्ट भोक लागिरहेछ।
यहाँ गाउँ छ एउटा, अनि अल्टरनेटिभ रुट छ अरे, सो त्यही अल्टरनेटिभ रुट खोजेर चाहिँ हामी जान आँटेको अब अहिले।
अनि त्यो बाटो पार गर्दै अलिक गाउँको बाटो थियो अनि it was bit another obstacles भनौँ, अलिकति गाह्रै थियो बाटोहरू। त्यो बाटो पार गर्दै अनि फेरि हामी फेरि मेन रोड आयौँ अनि त्यसपछि we went to Kushma.
So आजको चाहिँ सबैभन्दा टफेस्ट रोड थियो लोमान्थाङमा, अहिलेसम्मको सबैभन्दा टफेस्ट रोड थियो है। गर्मी त्यस्तै, धुलो त्यस्तै, जाम त्यस्तै, प्लस त्यहाँ डोजरले खनेर 2 घन्टा अड्काउनु लाग्थ्यो।
मुस्ताङमा भन्न पनि गाह्रो आजको बाटो।
धन्न हामीले अर्को अप्सन बाटो, अर्को अलिकति अफ रोड र अलिकति डिफिकल्ट बाटो चाहिँ हामीले अब्सट्याकल चाहिँ पास गरेर हामी यहाँ आइपुग्यौँ।
मलाई चाहिँ फेरि जान जस्तो भइरहेको थियो क्या मुस्ताङ क्या।
कुस्मामा सेम होटलमा चाहिँ हामीले लन्च गऱ्यौँ। त्यसपछि कुस्माको मेन एट्र्याक्सन त्यहाँको लाइक लामो suspension bridge.
So we're gonna go check that out and see if it's really worth it.
So yeah, Pokhara पुग्यो हामी।
भव्य welcome गर्नको लागि चाहिँ हाम्रो पोखराको FG25 Riders group पनि आउनुभएको छ।
They went to showroom, checked their bikes, cleaned their bikes, and then came back to hotel to freshen up. Same hotel, Tuki Resort हामी बसेका थियौँ। सो हाम्रो लास्ट मर्निङ भनौँ पोखरामा यो यामा एफजी राइड विथ रोडिजको सबैजना अलिकति स्याड फेसले बसिरहेका थिए, किनभने now we all have to depart हुन्छ नि, अब सबैजना आफ्नो घर ब्याक टु रियालिटी तर्फ लाग्नुपर्छ भनेर। And the amazing thing is like Yamaha FZ हामीसँग टोटल 15वटा बाइक थियो, 15 राइडर्स एन्ड सबैको आफ्नो आफ्नो खालको बाइक थियो। यामा एफजी कोसँग 25 थियो, कोसँग 150 थियो, हामीसँग नयाँ भर्जन 3 पनि थियो।
मेरो बाइक चाहिँ सबैभन्दा धेरै कुदेको चाहिँ मेरो बाइक हो होइन। एराउन्ड 60,000 जति कुदिसकेको छ मेरो बाइक। अनि सुता काठमाडौँमा सर्भिसिङ गर्ने बेला नि मेकानिक नि दङ खाइरहेको थियो कि।
र without any difficulties we reached to Lomanthang, to Korala Pass, and we came back, which is amazing. And that shows the performance of the bike. Although it's a street bike, we managed to go to that point with a lot of obstacles, with a lot of difficulties, a lot of like hurdles, त्यो bumpy roadsहरूबाट cross गर्दै हामी त्यहाँसम्म पुग्यौँ। र एउटा टाइम पनि कुन पनि पोइन्टमा आएर चाहिँ हाम्रो बाइकले प्रब्लम दिएन।
म एक्लै थिइनँ क्या राइडमा, म चाहिँ एक्लै हुन्छु भनेर अति एक्साइटेड थिएँ, तर मैले चाहिँ एकजना क्यामेराको क्र्यूलाई पनि लानुपर्ने थियो। He was like 80 kilo होइन, त्यही पनि हाम्रो त्यो मेरो त्यो नयाँ बाइक 150 सिसीको बाइकले पुल गरेको देखेर चाहिँ म I was amaze हुन्छ नि।
It was amazing, wonderful, अनि thanks to the Yamaha and जजेस, marshal and team members, riders for this great experience. सबैजना एकदम राम्रो हुनुहुन्थ्यो, एकदम मिल्नुभयो अनि क्यामेरा पर्सनहरू पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो है। जहाँ चाहिँ झ्याप्प पर्दाखेरि कोही केही लडेछ भने दौडेर तुफान कुदेर अगाडि गइहाल्नुहुन्थ्यो।
And we're still like really happy about what have we achieved. So like it's amazing. This is like one of the good trip I have done till now.
यहाँको म्यानेजमेन्ट टिम पनि एकदमै रमाइलो, हामीलाई अहिलेसम्म कुनै पनि कम्प्लेन छैन र सबै साथीभाइ सबै आफ्आफ्नै एउटा एटिट्युड, सबैको आफ्आफ्नै एउटा क्यारेक्टर रहेछ, जसले गर्दा चाहिँ सबैजनासँग घुलमिल हुन र यो डाइभर्सिटीले गर्दा पनि सायद यो ट्रायल चाहिँ एकदमै यो मेमोरेबल हुनेछ मेरो लागि।
ओभरअल हेर्दाखेरि राइडर्सहरूको जुन डिसिप्लिन मैले जुन भनेको थिएँ, they were really maintain, यो डिसिप्लिनहरू मेन्टेन गर्नुभएको थियो। एट the same time जजेसहरूले पनि राइड गर्नुभएको थियो। बिङ the fuel injection हाम्रो चाहिँ बाइकमा त्यस्तो खासै प्रब्लम चाहिँ आएन। बिङ 150 सिसी पनि एकदम राम्रोसँग जुन सागरले 150 सिसीमा दुईजना क्रु राखेर चलाउनु भएको थियो, त्यो गर्दा पनि 150 त्यस्तो प्रब्लमहरू आएन। पिकअपहरूमा त्यस्तो केस खासै केही प्रब्लम आएन।
यामालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यामाले यस्तो गोल्डन अपर्च्युनिटी दिएर नै हामी विभिन्न देशबाट, देशका विभिन्न ठाउँहरूबाट साथीहरू सिलेक्ट भएर एउटा राम्रो बोन्डिङ भयो अनि एउटा सोसियल सर्भिस पनि गर्न पाइयो होइन। त्यसले गर्दाखेरि यो राइडलाई एकदम मेमोरेबल बनाएको छ। Thank you very much Yamaha.
Overall, it was really a great experience for not just for me, for everyone, I believe. Yamaha FZ सँग हामी लोमान्थाङ पुगेको थियौँ and with the bike and with the team, it was really beautiful.
मेरो लागि त्यो राइड म I don't have, मैले हरेकचोटि भनिरहेको छु कि यो मसँग कुनै वर्डै छैन र यो राइड डिजाइन गर्ने हुने हुन्छ नि यामाहा टिमलाई चाहिँ I really want to thanks, किनभने यस्तो ट्रिपमा जाने बेलामा चाहिँ हामी डिफ्रेन्ट ठाउँबाट मान्छेहरू आउँछौँ, डिफ्रेन्ट नेचरको मान्छेहरूसँगै आउँछौँ। त्यसलाई म्यानेज गर्नु भनेको एउटा म्यानेजमेन्ट राम्रो भएन भने चाहिँ कुनै पनि चिज चाहिँ राम्रो हुँदैन होइन। त्यो हिसाबले चाहिँ management was excellent. Thank you Yamaha. I want to say yes Yamaha.
Yes, Yamaha.